हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछ।
2070 साल मङ्सिर 4 गते हामीले दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गर्यौं। म्याग्दी जिल्लाका जनताहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विजय गराएर पठाए। एमालेको तर्फबाट दुईजना माननीयहरूले तत्कालीन संविधान सभा र पछि व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने मौका पाउनुभयो। उहाँहरूले 3 वर्ष 9 महिना प्रतिनिधित्व गरिरहँदा उहाँहरूलाई दिएको मुख्य जिम्मेवारी नेपालको संविधान बनाउने जिम्मेवारी, त्यो कार्यभार उहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यसबाहेक उहाँहरूले जिल्लाको विकास निर्माणका विभिन्न कामहरू उहाँहरूले सम्पन्न गर्नुभएको छ। तर उहाँहरूलाई यो लागेन कि ती कामहरू के गर्यौं आदि इत्यादि कुरा आम जनताहरूको बीचमा प्रष्ट र छर्लङ्गै छ भन्ने उहाँहरूलाई लाग्यो र प्रचार गर्दै उहाँहरू हिँड्नु पनि भएन। तर यसमा एउटा सिद्धान्त के भने एउटा गाउँमा कुखुरीले एउटा अन्डा पार्दा गाउँभरिका मान्छेहरूले अन्डा पारेको कुरा थाहा पाउँछन्, तर एउटा कछुवाले 1000वटा अन्डा दिँदा कसैलाई पनि अन्डा पारेको कुरा जानकारी हुँदैन। त्यसैले यही सिद्धान्तको आधारमा उहाँहरूले यसको प्रचार प्रसार र जानकारी गराउनु भएन। तर पनि यसको बारेमा आम म्याग्देली जनताहरूलाई केही जानकारी दिनैपर्छ भन्ने उद्देश्यले हामीले यो विषय प्रस्तुत गर्ने जमर्को गरेका छौँ। नेपाली जनताहरूको लागि नयाँ सोच, नयाँ कार्यक्रम, नयाँ सपना नेकपा एमाले मात्रै ल्याउन सक्छ। जसअनुसार तत्कालीन केपी ओली र नेकपा माओवादी बीचको सरकारले एउटा नयाँ कार्यक्रम ल्यायो, जनता आवास कार्यक्रम। र त्यो जनता आवास कार्यक्रम अन्तर्गत म्याग्दी जिल्लाको भकिमली, ओखरबोट, ताकम, राखु पिप्ले, राखु भगवती, रुम, दाना, लुलाङ र घारा साबिकका 9वटा गाविसहरूमा जनता आवास कार्यक्रम अन्तर्गत विपन्न मान्छेहरूको घर निर्माण गर्ने कार्यक्रमलाई हामीले अगाडि बढायौँ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम कालीगण्डकी करिडोर, जसको लागि 8 अरब बजेट विनियोजन भएको छ, जसमध्ये म्याग्दी जिल्लादेखि मुस्ताङसम्मको बाटोको लागि 3 अरब 60 करोड बजेट विनियोजन गराउन हामी सफल रह्यौँ। यस्तै म्याग्दी जिल्लाको बेनी बजारदेखि पश्चिमतर्फ 15 किलोमिटर पिच गर्नको लागि सडकको डिपिआर तयार गरी यसको स्तरोन्नति गर्ने कामको लागि बजेट विनियोजन भएको छ। यस्तै बाटो र पुलकै शीर्षक अन्तर्गत जिल्लाको विभिन्न भागहरू जस्तो पखेर फापरखेत, भारबाङ ताकम, बैसरी औल, बाबेचर र अर्मनमा मोटरेबल पुल निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै गलेश्वर, बेखोला, तिप्ल्याङ र पोखरे बगरमा पुल निर्माण कार्यक्रम सम्पन्न भइसकेको छ। स्वातामा पुल, ससराधारामा पुल र दुखुखोलामा पुल निर्माण कार्यक्रम डोलीडारबाट सञ्चालन भइरहेको छ। दरबाङ खामला, खारा बिम, मराङ मल्कामाङ, कुइने मङ्गले सडक निर्माण गर्नको लागि बजेट विनियोजन गरेर काम भइरहेको छ। त्यस्तै बेनीदेखि पाखापानीसम्मको लागि ड्रिलिप मार्फत कार्यक्रम सञ्चालन भएको थियो, तर स्थानीय निकाय सरकार नभएको कारणले गर्दाखेरि यो कार्यक्रम राम्रोसँग सञ्चालन हुन सकेन। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य प्रगतिका कामहरू यो 3 वर्ष 9 महिनाको समयमा सम्पन्न गर्न माननीय द्वयले सफल हुनुभएको छ, जसमा म्याग्दी जिल्ला अस्पताल 15 बेडबाट स्तर उन्नति भएर 50 बेडमा रूपान्तरण भएको छ, जुन बिरलै र कमै धेरै वर्षमा थोरै अस्पतालहरू मात्रै स्तर उन्नति हुने गर्छन्, जसको भौतिक संरचना निर्माणको लागि 34 करोडको बजेटबाट टेन्डर भइसकेको छ भने उल्लेख्य मात्रामा कर्मचारीहरू, डाक्टरहरूको दरबन्दी तयार भइसकेको छ। उपस्वास्थ्य चौकीहरू सबैलाई स्वास्थ्य चौकीमा रूपान्तरण गरिएको छ र ती स्वास्थ्य चौकीहरूमा आवश्यक पर्ने दरबन्दीहरू पनि थप गरिएको छ। त्यस्तै आफ्नो जमिन भएका स्वास्थ्य चौकीहरूमा भवन निर्माण गर्नको लागि विभिन्न ठाउँहरूमा भवन निर्माण कार्य सम्पन्न भइसकेका छन्, कुनैमा निर्माण हुँदैछन् र कुनैमा बजेट विनियोजन भएको छ, जसमध्ये राखुपिप्ले, भगवती, बरङ्जा, बिम, देवीस्थानको मगरदाङ, घार, पुलाचौर, ओखरबोट, मल्कबाङ, राम्चे, हिस्तानको औल, कुइने मङ्गले, घार, कुँ यी स्थानहरूमा रहेका स्वास्थ्य चौकीहरूको भवन निर्माणको काम सम्पन्न अथवा काम भइरहेको छ वा अहिले बजेट विनियोजन भएर काम सुरु हुँदैछ। त्यस्तै सामुदायिक स्वास्थ्य इकाइ, जहाँ स्वास्थ्य चौकीसम्म मानिसहरूलाई पुग्नको लागि 1 देखि 1.5 घन्टासम्म हिँड्नुपर्छ, उहाँहरूलाई ती बिरामीहरू र आम जनताहरूलाई सजिलो होस् भन्नका लागि हामीले सामुदायिक स्वास्थ्य इकाइको एउटा कल्पना पनि गऱ्यौँ। जसअनुसार म्याग्दी जिल्लाको अर्मनको धारा, घतानको गलेश्वर, सिखको पाउदर, बाबेचरको खाद्रुङखोला, मुदीको खिवाङ, रुमाको डाँडागाउँमा हामीले सामुदायिक स्वास्थ्य इकाइको स्थापना गऱ्यौँ भने पुलाचौरको डौडुवा र सेतोढुङ्गामा सहरी स्वास्थ्य इकाइको स्थापना भएको छ। ऊर्जा क्षेत्रमा म्याग्दी जिल्लाका गाउँहरूमा विद्युतीय करणको कुरा यहाँहरू आम म्याग्दीवासी जनताहरूलाई नै थाहा छ। त्यसबाहेक यहाँहरूलाई जानकारी गराउनै पर्ने म्याग्दीको दानामा विद्युत प्रसारण लाइनको सब स्टेसन, कालीगण्डकी ट्रान्समिसन लाइनको निर्माण कार्य अगाडि बढेको छ भने म्याग्दी खोलातर्फ पनि विद्युत उत्पादन हुने तर सब स्टेसन ट्रान्समिसन लाइन नहुँदाखेरि त्यहाँको लागि पनि बिमको डाँडाखेतमा 132 केबीको सब स्टेसन समेत निर्माण कार्यक्रम समावेश गरिएको छ भने विद्युत वितरणको लागि रातो ढुङ्गामा सब स्टेसनका लागि जग्गा खरिद सकिएर निर्माण कार्यको काम अगाडि बढ्दैछ। पर्यटन क्षेत्रतर्फ धौलागिरी राउन्ड पदमार्गमा झोलुङ्गे पुल निर्माण र अन्य पूर्वाधार निर्माणको लागि 20 लाख बजेट विनियोजन भएको थियो भने धौलागिरी सेन्चुरी मार्गमा 10 लाख रुपियाँको बजेट विनियोजन भएको थियो। टोड्केमा आर्थिक वर्ष 73-74 मा 34 लाख र अहिले क्रमागत बजेटको रूपमा अगाडि बढेको छ। त्यस्तै दुईवटा पदमार्गहरू पनि पहिचान भएका छन्। एउटा गलेश्वर रानीपौवा मैदान रुइसे भेडी ओडार हुँदै धौलागिरी आइसफल र अर्को गलेश्वर पिप्ले भगवत बेखोला चिमखोला हुँदै लेते पदमार्ग। लभली हिल पार्कको लागि 5 लाख बजेट विनियोजन भएको थियो र तातोपानी कुण्ड संरक्षणको लागि 10 लाख रुपियाँ। त्यसबाहेक जिल्ला सदरमुकाम संरक्षणको लागि पनि उल्लेख्य मात्रामा बजेट विनियोजन भएको थियो। माननीय द्वयको निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 2070-71मा निम्न स्थानहरूमा बजेट विनियोजन गरिएको थियो। ताकम मुना सडक 3,50,000, घारखोला पाउदर सडक 4 लाख, सिमलचोर कुकुर बिसौना सडक 1,50,000, धारापानी खेल मैदान 1,50,000, बिम दिच्याम सडक 1 लाख, मरेक भकिमली सडक 1 लाख, चिप्लेटी भूतपानी सडक 1 लाख, बिम मराङ सडक 5 लाख। त्यस्तै गरिकन 2071-72 को माननीय सभासद द्वयको निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 30 लाख बजेटबाट निम्न अनुसार बजेट विनियोजन गरिएको थियो। भकिमली मोटर बाटो 1,70,000, नारच्याङ आमा समूहको भवन 2,50,000, बरङ्जा बाटो 2 लाख, तिप्ल्याङ बाँदुक सडक 1 लाख, ठाडाखानी खेल मैदान 70,000, पाखपानी खेल मैदान 70,000, घारा मुक्तिमार्ग मावि फर्निचर 1 लाख, भिरमुनी आमा समूह एवं दलित भवन 1 लाख, सिख खेल मैदान 50,000, लुलाङ खोरिया झोलुङ्ग पुल 3 लाख, पातलेखेत आमा समूह भवन 1 लाख, राम्चे खेल मैदान 2 लाख, अर्मन बाटो तथा चाङ्गा भवन 3 लाख, कुहु भवन 3 लाख, झी सडक 1 लाख, भुरुङ तातोपानी 1 लाख, सङ्गम म्याग्दी तालिम सञ्चालन 70,000, बिमा कटिङ तालिम सञ्चालन 70,000, भगवती स्वास्थ्य चौकी निर्माण 2,50,000। त्यस्तै गरिकन निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गतको 1 करोड बजेट पनि निम्न अनुसार विनियोजन गरेका थियौँ। र यहाँहरूलाई यो कुरा पनि कल्पना होस्, म्याग्दी जिल्लामा रहेका 3 जना माननीयहरूमध्ये बहुमत हामी 2 जना नेकपा एमालेका थियौँ। योजनाको नाम यो बजेट विनियोजन भएको स्थानहरू दरबाङ देवस्थान सडक 10 लाख, दरबाङ अधिबरा रुम सडक 10 लाख, एनेक्स भवन बिम 20 लाख, घारखोला पाउदर सडक 10 लाख, सरस्वती प्रावि बस्ती संरक्षण तातोपानी मसार 10 लाख, पातलेखेत पहिरो नियन्त्रण बान्द्रे बिडी 10 लाख, गुर्जा सामुदायिक भवन फर्निचर सहयोग 8 लाख, हिमाञ्चल मावि नागी खेल मैदान 8 लाख, भिरकाटे दोबा 7 लाख, तारजाली खरिद 13,50,000 र कन्टिजेन्सी रकम 1,50,000। यसरी विनियोजन भएको थियो भने 2072-73 को निर्वाचन क्षेत्र विकास कोषको रकम निम्नअनुसार विनियोजन गर्नुभएको थियो माननीय द्वयले। बिम मराङ मल्कामाङ सडक 15 लाख, पिप्ले मवाफाट दङनाम चिमखोला सडक 15 लाख, ताकम मुना लुलाङ 15 लाख, ज्ञान प्रकाश मावि छात्रावास भवन निर्माण 10 लाख, क्याम्पसोक हिलसाइड संरक्षण 10 लाख, महिला सामुदायिक भवन निर्माण 10 लाख, ताराखेत सल्यान भर्जुला हिदी सडक 13 लाख, भगवती पिप्ले रिसिङ चौतारी माझखर्क बेग सडक 7 लाख, गलेश्वर मवाफाट सडक 7 लाख, रत्नेश्वर जाम्रोकोट भकिमली सडक 7 लाख, अर्मन छिसबाङ टिकाबाङ सिरकुम टिकाबाङ छिसबाङ सडक 13 लाख, औला बैसरी सडक 7 लाख, बरङ्जा किमचोर सडक 7 लाख, बाङ्गेगैरा भकुण्डे सडक 7 लाख, दरबाङ दिच्याम सडक 7 लाख। यसरी विनियोजन भएको थियो भने अर्को 2072-73 को निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको 40 लाख उहाँ माननीय द्वयको बजेटबाट निम्न अनुसार बजेट विनियोजन भएको थियो। लघु उद्यम भवन निर्माण बेनपा 1 1 लाख, देउराली आमा समूहको भवन निर्माण राम्चे 1 लाख, जनावास प्रावि भवन निर्माण कुहु 1 1,50,000, चन्द्रज्योति मावि भवन निर्माण मुदी 3 लाख, रुम दलित सञ्जाल संस्था फर्निचर निर्माण रुम 4 1 लाख, दुखुलेका ग्रामीण सडक दरबाङ 3 2 लाख, कोटगाउँ रायखोर घोडेटो बाटो निर्माण 1 लाख, डाँडाबारी आमा समूह भवन निर्माण अर्थुङ्गे 2 लाख, दीपक मावि पातलेखेत भवन निर्माण 1,50,000, खेल मैदान निर्माण मल्कमाङ 7 मलमपार 2,50,000, हिमालय प्रावि खेल मैदान पिप्ले 7 1,50,000, सामुदायिक भवन निर्माण पिप्ले 9 1,50,000। यस्तै माननीय द्वयकै सोही वर्षको सोही शीर्षकको बजेटबाट भजनी रूपसे अन्धगल्सी ग्रामीण सडक 2 लाख, डाँडागाउँ खेल मैदान निर्माण 1 लाख, राष्ट्रिय मावि खेल मैदान निर्माण बेनपा 9 1,50,000, मुसुरो काफल पोखरा ग्रामीण सडक बेनपा 10 1,50,000, पोखरे बगर खेल मैदान निर्माण 1 लाख, सिखा स्वाता ग्रामीण सडक निर्माण 1 लाख, हरित कृषि सडक निर्माण पार्वती युवा क्लब खेल मैदान 1 लाख, मगरदाङ सामुदायिक भवन निर्माण 3 लाख, पखेर प्रावि भवन निर्माण 3 लाख, आमा सोम भवन निर्माण 3 लाख, तातोपानी चौकी टोल खानेपानी बेनपा 14 सिंगा 1,50,000, ठामडाँडा अर्जे खोला पखेर ग्रामीण सडक 1,50,000। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम 2073-74 को 3 करोड बजेट मध्ये यो बजेट पनि 3 जना माननीयज्यूहरूको निर्णयबाट यो बजेट विनियोजन हुने गरेको थियो, जसमध्ये नेकपा एमालेका माननीय 2 जना वा बहुमतमा रहनुभएको थियो। फुलबारी बस्ती संरक्षण ओखरबोट 1 10 लाख, पौलस्य मावि भिरमुनी भवन निर्माण 10 लाख, गलेश्वर मावि भवन निर्माण 10 लाख, रितुङ मावि दुलेखरका भवन निर्माण 10 लाख, चिमखोला गाउँ पैदल मार्ग निर्माण सुधार 10 लाख, सिद्ध निमावि भवन निर्माण खरी 10 लाख, सूर्यज्योति प्रावि भवन निर्माण दर 10 लाख, शिखा मावि भवन निर्माण 10 लाख, किसानी उच्च मावि आवासीय भवन निर्माण 10 लाख, विद्या मन्दिर प्रावि भवन निर्माण अर्थुङ्गे जामुना खर्क 10 लाख, राष्ट्रिय जनजागृति मावि भवन निर्माण कु पूर्णगाउँ 10 लाख, म्याग्दी बहुमुखी क्याम्पसको कम्पाउन्ड वाल 12 लाख, कु खेल मैदान निर्माण सुधार कु 4-7 वडा 10 लाख, मगरदाङको सामुदायिक भवन राजदाङ आमासोम भवन 10 लाख, गलेश्वर पिप्ले भगवती बेगखोला चिमखोला सडक 40 लाख, दरबाङ निस्कोट सडक 10 लाख, अधिवरा रुम सडक 15 लाख, राखु खोला भकिमली सडक 10 लाख, सिमलचौर मिठौला डौडुवा सडक 14 लाख, दरबाङ दिच्याम सडक 15 लाख, घारखोला नेपाने पाउदार किन्दु सडक 15 लाख, रिमा काफलडाँडा सडक 10 लाख, भिरकाटे दोबा सडक 10 लाख, छिसबाङ टिकाबाङ झाँक्रीपानी किमचौर सडक 10 लाख, आयोजना सेवा व्यवस्थापन खर्च कन्टिजेन्सी 9 लाख। उहाँहरूले 3 करोड बजेट विनियोजन गर्नुभएको थियो। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 2073-74मा रत्नेश्वर खेल मैदान 10 लाख, मगरसङ्घ फर्निचर खरिद 1 लाख, ताकम खेल मैदान 3 लाख, आमासोमको भवन कान्छी गाउँ 1,80,000, बिरौटा झारपाटा सडक निर्माण 4 लाख, खिबाङ कुटुका सडक 2 लाख, रौगङ्गा मावि भवन निर्माण 3,50,000, रौगङ्गा अन्नपूर्ण प्रावि भवन निर्माण 3,50,000, सिद्धार्थ ज्ञान मन्दिर प्रावि 3,50,000, कालमुडा सिमेन्टेड कजवे पुल निर्माण कोटगाउँ पाखापानी 2 लाख, ज्योति निमावि डौडुवा 1 लाख, एकपाटे भिरमुनी पौलस्य मावि सडक मर्मत 1 लाख, मुसुङ डोले निमावि 1 लाख, स्वर्गाश्रम विविध पूर्वाधार निर्माण 1 लाख। त्यस्तै गलेश्वर काउलेगडा स्यालीखेत सडक मर्मत 2 लाख, बाबेचर लामपाटा लरेनी हिदी सडक निर्माण 4,50,000, मगर भाषा कक्षा सञ्चालन 1,50,000, बाल मन्दिर प्रावि फर्निचर खरिद डाँडाखेत 1 लाख, घारखोला वृद्धाश्रम विविध सामग्री खरिद 1 लाख। त्यस्तै 73-74 को माननीय दुईको सोही शीर्षकको बजेटबाट निम्न अनुसार बजेट विनियोजन गरिएको थियो। अधिवरा रुम सडक 10 लाख, पाखो अर्मन आरुखोला सडक 3 लाख, मच्छिम खेल मैदान 1 लाख, देवीस्थान छाप सडक 1 लाख, रातो ढुङ्गा तल्लो डुक घोडेटो बाटो 2 लाख, महादेव मावि भवन मर्मत 3 लाख, गाडपार पठार सडक 3 लाख, हिमालय प्रावि कलेजाबाङ भवन निर्माण 5 लाख, गौरव प्रावि तारबार 2 लाख, तातोपानी तल्लो डोडुवा घोडेटो बाटो 3 लाख, आमासोम भवन निर्माण 2 लाख, चिसापानी सडक निर्माण 1 लाख, जनकल्याण मावि व्यवस्थापन सुधार 1,30,000, खबरा अर्जम मोटर बाटो निर्माण 2 लाख, भजनी रूपसे सडक 2 लाख, आमासोम भवन निर्माण 2 लाख, स्वास्थ्य चौकी भौतिक सामग्री खरिद 1 लाख, शौचालय निर्माण आमासोम भवन मराङ 1 लाख, चौरखानी खेल मैदान निर्माण कुइने मङ्गले 1 लाख, महिला सिप विकास तालिम लघु उद्यम बेनी 3 लाख। यसरी विनियोजन गरेको थियो भने अब 71-72मा विभिन्न सडकहरू निर्माणको लागि विभिन्न योजनाहरू पारिएको थियो, जसमा दरबाङ फुलबारी अधिबारा रुम डाँडा गाउँ सोले बुर्तिबाङ बागलुङ सडक, दरबाङ देवीस्थान ताकम धोरपाटन सडक, पर्वत फलामे डाँडा नागी राम्चे स्थान घार शिख सडक, फुलबारी अधिबारा ओखरबोट सडक, बाबेचर नेटा अर्मन ताराखोला सडक, बेनी ठुलो गैरा खबरा भकुण्डे सडक, राखु पिप्ले रानी पौवा रिसिङ चौतारी बेखोला सडक, नारच्याङ लेकगाउँ सडक, बैसरी औल सडक, दरबाङ दिच्याम सडक, बाबेचर सिमलचोर खुम्लिया भर्जुला हिदी सडक, घारखोला शिख सडक, सिमलचोर मिठौला पूर्णगाउँ टोड्के सडक, बिमा मराङ मल्कमाङ कुइने पाखपानी सडक, मौफाट दगनाम चिमखोला कुइने मङ्गले सडक, बाबेचर कुँ सडक। तर प्रकाशमान सिंह स्थानीय विकास मन्त्री भइसकेपछि सोही आर्थिक वर्ष 71-72को जुन बजेट थियो यसमा घटाएर 5वटामा झारियो, जसमा दरबाङ बुर्तिबाङ बागलुङ सडक, दरबाङ देवीस्थान ताकम धोरपाटन सडक, फलामे डाँडा नागी राम्चे सडक, फुलबारी ओखरबोट सोले सडक, बाबेसर नेटा अर्मन ताराखोला सडक। पछि जिल्ला परिषदमा र संसदमा नै यस विषयमा व्यापक विरोध गरिसकेपछि 2073-74मा पुनः ती योजनाहरू स्थापित भएका थिए। अर्को आर्थिक वर्ष 73-74को बजेटमा विभिन्न गाविसहरू जोड्ने, सडकको रूपमा माननीय दुईले बजेट विनियोजनको लागि पहल गर्नुभएको थियो। ताकम मुना मुदी सडक 40 लाख, बिमा मराङ मल्काबाङ सडक 80 लाख, पिप्ले मवाफाट दगनाम चिमखोला सडक 65 लाख, मुना लुलाङ गुर्जा 60 लाख। पछि मिनदोन्दी राष्ट्रिय योजना आयोगमा आइसकेपछि बेनी पुलाचर कुँ सडक, दरबाङ ताकम ढोरपाटन सडक, बिमा मराङ मल्काबाङ सडक, बाबेचर गते नेटा अर्मन किमचौल किमचौर ताराखोला सडक, सिमलचौर मिठौला, पिप्ले दगनाम चिमखोला पोखरे बगर घार शिखा सडकको लागि पनि बजेट विनियोजन गर्नुभएको थियो। पशुपन्छी मन्त्रालयको कार्यक्रम अन्तर्गत माननीय नरदेवी पुन पशुपन्छी विकास राज्य मन्त्री भइसकेपछि म्याग्दी जिल्लामा ऐतिहासिक बजेट आउन सफल भएको थियो, जसमा 4 करोड 5 लाख 16 हजार रकम एकै पटक र एकै वर्ष म्याग्दी जिल्लामा विनियोजन भएको थियो, जसमा विभिन्न कार्यक्रमहरू समावेश गरिएका थिए। भेडा प्रवर्धन कार्यक्रम अन्तर्गत 70 लाख भन्दा बढी रकम विनियोजन गरेको थियो। एक गाउँ एक प्राविधिकको नारा अगाडि सारी कृषितर्फ म्याग्दी जिल्लाका 17वटा विभिन्न स्थानहरूमा 17वटा प्राविधिक कृषि जनशक्ति कर्मचारीहरू पठाइएको थियो भने भेटनेरीतर्फ पनि 17 स्थानमा 17वटा कर्मचारीहरू पठाइएको थियो। यसमा जिल्लाका विभिन्न भागहरू पर्दछन्। त्यस्तै टेलिफोनको लागि अर्मनको धारा, पाखपानी, बिमा, ओखरबोट, बेखोला, ताकम, रुन्मामा अपग्रेड गरिएको थियो भने अब बाबाचोर, रुम, कुइने मङ्गले, बिम, धौलाइरी गाउँपालिकामा एकवटा बजेट विनियोजन भएको छ भने म्याग्दी जिल्लालाई फ्री वाइफाई बनाउनको लागि 80% ग्रामीण दूरसञ्चार निर्देशनालयबाट उपलब्ध गराउने निर्णय भएको थियो। स्थानीय निकाय जननिर्वाचित नभएकै कारणले गर्दाखेरि यो कार्यक्रम सम्पन्न हुन सकेन अथवा स्थानीय निकायबाट 20% उक्त कार्यक्रमको लागि बजेट विनियोजन भई कार्यक्रम अगाडि बढ्न सकेन भने जिल्लाका विभिन्न ठाउँहरूमा विद्यालय भवनहरू निर्माण भए, शिक्षक दरबन्दी आदि वृद्धि पनि भएको छ। यसरी यो 3 वर्ष 9 महिनाको छोटो समयमा हामीलाई म्याग्दी जिल्लाका जनताहरूले दिनुभएको जुन जिम्मेवारी थियो संविधान निर्माण गर्ने, सफलतापूर्वक संविधान निर्माण गरिकन अहिले हामी सोही संविधान अनुसारको निर्वाचनको सङ्घारमा छौँ भने हामीले त्यो 3 वर्ष 9 महिनाको छोटो समयमा जिल्लाको विकासका लागि यी आदि इत्यादि पहल हामीले कोसिस गरेका थियौँ। यो हामीलाई बाध्यता पनि रह्यो जुन आम म्याग्देली जनताहरूलाई जानकारी दिनै पर्यो। धन्यवाद।
सै पनि एमाले, मै पनि एमाले,